ठिक छ, ठिक छ, आइपुगेर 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 नै आइपुगेर।
यही हो किचन चाहिँ भत्काएर यो बनाएको अहिले नयाँ।
हेलो, अब आधी मात्रै अलाउ।
अहिले पनि सम्म पनि मलाई अनुभव चाहिँ छैन है। उहाँ च्यानल हाम्रो हिमाल खुल्न के भन्नुहुन्थ्यो, उहाँ आउनुभयो। अब त्यति बेला पनि अब मलाई त यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ। अहिले अब हुन त अब त्यो भिडियो जस्तो सरले हेर्नुभयो त्यस्तै मेरो घर पनि बनाइदिनु भयो है। सपना जस्तो लागेको छ। अब अहिले यत्रो दाजुभाइ दिदीबहिनी आउनुभएको छ अहिले पनि है। अब कन्फ्युज पनि भएँ, अब अलिकति अब खुसी पनि लाग्यो धेरै। अब मनबाट चाहिँ अब सबैलाई दाजुभाइ दिदीबहिनी जति पनि मलाई सहयोग गर्नुभएको छ उहाँ दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो सरलाई, हाम्रो अनितज्यू सरलाई धेरै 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 धन्यवाद छ। केही सोचेको थिइनँ, अब सपनामा पनि सोचेको थिइनँ कि अब यो घर मेरो यसरी हुन्छ भनेर। मिडियाले त खिचेर लानुभयो, तर मलाई यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ। अनि भाइरल हुन्छ अरे, भएको छ, अब यस्तो भएको छ अरे भने त्यो पनि थाहा भएन मलाई। एकैचोटि मान्छे आउँदा मात्रै थाहा भएको। अब के भन्न चाहन्छु, अब मलाई अब यत्रो बिना सहयोग गर्नुभयो होइन, मेरो दाजुभाइ दिदीबहिनी सबैले। अनि हाम्रो अनितज्यू सरलाई चाहिँ धेरै धेरै मुरी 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 धन्यवाद छ। खुसी छु, एकदम हृदयबाट खुसी छु। हुन्छ, धन्यवाद।
अहिले पहिलाको भाइहरू आउनुभएको थियो, त्यो भाइहरूले हामीसँग इन्टरभ्यू लिनुभयो। अन्त तपाईँहरूको मनको गुनासो चाहिँ के छ त्यो पोख्नुहोस् न हामीसँग भन्ने कुरा भयो। त्यहाँदेखि हामी पनि दिले दिले गर्दै त्यसै हामीलाई त अब घरको समस्या सबभन्दा ठुलो कुरो यस्तै छ, जमिन पनि छैन, यस्तै कुराहरू भयौँ गऱ्यौँ ओऱ्यौँ। अन्त दिलेको कुरामा हो त्यो सब कुरो र त्यस्तो खासै उयो पनि भएन। अन्त हामीले भन्यो यस्तै छ, हेरिहाल्नुभयो घर यस्तै छ यस्तै छ, घरको समस्या थियो हामीलाई, घरकै नै टेन्सन, खानु त सानु त त्यस्तै छ, भइहाल्छ, दुःख सुख भइहाल्छ भनेर चाहिँ हामीले भन्यो। त्यस्तै त्यस्तो बात भएको थियो हाम्रो। अन्त त्यो भाइ चाहिँ ले चाहिँ उहाँ गएर भाइरल गरिदिनु भएछ भिडियो। भाइरल गरिदिएपछि चाहिँ उहाँ हाम्रो थुप्रो आउनुभयो, उहाँ चाहिँ थुप्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभयो। त्यसमा चाहिँ अनित सरले चाहिँ पठाउनु भएछ, उहाँ हाम्रो प्रेम भाइलाई पठाउनु भएछ। उहाँलाई गएर तुरन्त गएर चाहिँ उहाँको घर हेर्नु, तपाईँले हेर्नु, जग्गा जमिन उहाँहरूको जमिन छ भने चाहिँ तुरुन्तै स्टार्ट गरिदिनु भन्नु भएर पठाउनु भएको रहेछ हो। अन्त उहाँहरू आउनुभयो, उहाँहरू आउनु भएर मलाई भन्नुभयो हाम्रो आफ्नो जमिन त थिएन, त्यो यताउति जमिन खोज्यौँ ओऱ्यौँ, त्यो भयो। लास्टमा हामी यही जमिनको मालिकसँगै कुरा गऱ्यौँ। हामी यिनीहरू यहाँको बहिनीहरू भाइहरू थियो हो। अन्त भाइ बहिनीहरूलाई नै दुईवटा रुम एउटा किचनको जमिन उहाँलाई दिनु साथ दिनु भनेर भन्नुभएको रहेछ हो। अनि त्यही कुरो फाइनल भएर चाहिँ त्यहाँदेखि भोलिपल्टैदेखि काम सुरु गरिदिनु भयो।
उहाँहरूले दिनुभयो।
अहिले यो काम सक्सेस पनि भयो, सब कुरो भयो, हामी बहुत खुसी पनि छौँ होइन।
प्रेमलाई पनि अब धेरै धेरै धन्यवाद भाइलाई पनि।
सबैलाई भाइलाई हामी
भाइ
सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई हाम्रो सम्पूर्ण परिवारबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद छ। भने शब्द पनि छैन कुन उसले धन्यवाद दिनु है, त्यस्तो चाहिँ अब आफूलाई फिल भइरहेछ मनमा चाहिँ क्या, त्यस्तो भइरहेछ। अन्त उहाँहरूलाई सबैलाई हाम्रो आन्तरिक हृदयबाट सम्पूर्ण ज्यादै खुसी छौँ। हाम्रो जो एउटा घरको सामान थियो उहाँले पुरा गरिदिनु भयो। अन्त उहाँलाई त हाम्रो मेरो पनि आयु उहाँलाई लागोस् भन्ने चाहिँ मेरो चाहिँ धारणा त्यस्तो छ क्या उहाँलाई, त्यस्तो चाहिँ हामी सोच्दैछौँ।
हजुर,
सोचेको थिइनँ, तर उहाँले गरिदिनु भयो।
सपनै जस्तो थियो अब।
सपना जस्तो अहिले पनि सपना जस्तो लागिरहेछ। भनौँ न हाम्रो अनित सरलाई त हाम्रो हृदयबाट धेरै धेरै नै हाम्रो हृदयबाट धन्यवाद छ उहाँलाई, होइन। धन्यवाद पनि हाम्रो शब्द कम्ती हुन्छ उहाँलाई दिनलाई। सम्पूर्ण त्यहाँदेखि हाम्रो सम्पूर्ण भाइहरू जसले पनि यहाँ खटेर गरिदिनु भयो, हाम्रो यो प्रेम प्रधान भाइहरू हुनुभयो, उहाँहरू नवराज भाइहरू हुनुभयो, सबैलाई धेरै धेरै धन्यवाद छ, आन्तरिक हृदयबाट धन्यवाद छ भन्न चाहन्छु।
फुल चाहिँ भगवान्लाई चिनाउनु चिन्नु, मान्छेलाई त भगवान्लाई राख्नु ल, म मान्छे नै हो।